विशेष गरी शिक्षा र कृषि र पूर्वाधारलाई चाहिँ अहिलेसम्म प्राथमिकता दिएका छौँ। सबै सामुदायिक विद्यालयमा दिवा खाजा, साना चाहिँ बालबच्चाहरूलाई दिवा खाना नगरपालिकाबाट हाम्रो आन्तरिक चाहिँ स्रोतबाट चाहिँ व्यवस्था गरेका छौँ। करिब 2000 चाहिँ यो छात्र छात्राले त्यो चाहिँ प्रतिदिन 25 रुपियाँको दरले चाहिँ हामी अनुदान दिएका छौँ विद्यालयलाई। हुने खानेले मात्रै चाहिँ यो बोर्डिङ स्कुलमा पढाउने र चाहिँ सामान्य चाहिँ मान्छेहरूले सामुदायिक विद्यालयमा चाहिँ अध्ययन गर्ने, त्यहाँ चाहिँ पढाइ हुँदैन भन्ने जुन वातावरण थियो त्यो चाहिँ अब त्यो हामी चाहिँ चिरेर जान्छौँ। अघिल्लो आर्थिक वर्षमा यो 200 जना चाहिँ युवाहरूलाई स्वरोजगार चाहिँ बनाएको, विभिन्न चाहिँ प्लम्बिङ, हाउस वायरिङ, कुक चाहिँ ट्रेनिङहरू चाहिँ लगाएर देखिने गरी चाहिँ गराएका छौँ। म वासुदेव घिमिरे, नगर प्रमुख, तिलोत्तमा नगरपालिका, रूपन्देही।
वासुदेव घिमिरे नगर प्रमुख भएपछि तिलोत्तमाले के पायो? 14 महिनाको टाइम।
हामी तिलोत्तमा नगरपालिकामा सर्वप्रथम त जनतालाई दैनन्दिन जुन चाहिँ दिने सेवा सम्बन्धमा छिटो छरितो जुन सेवा दिने दौरानमा प्रत्यक्ष नजिकबाट चाहिँ हामी नियमित चाहिँ सेवा प्रवाहमा लाग्यौँ कि हाम्रा सबै वार्ड कार्यालयहरू सामूहिक रूपमा जोइन्टली चलेका थिए। हामी आएपछि तत्त चाहिँ यो एक वर्षभित्र 17वटा वार्ड छन् तिलोत्तमा नगरपालिका, 17वटै वार्डका सम्बन्धित ठाउँमै पाइप पर्ने ठाउँमै कार्यालय सञ्चालन चाहिँ गरेर नियमित कार्य सञ्चालन चाहिँ गरेका छौँ। आफ्नो कार्यालय पनि चाहिँ हाम्रो चाहिँ थिएन, आफ्नो नगरपालिकाको कार्यालय व्यवस्थित चाहिँ गऱ्यौँ र यो बिचमा केही पूर्वाधारका चाहिँ ठुला चाहिँ कामहरू सम्पन्न भएका छन्। नगरपालिकाको आफ्नो भवन चाहिँ यो शिलान्यास चाहिँ गरेका छौँ। अनि एउटा पर्यटन प्रवर्धन गर्नको लागि तिलोत्तमा भ्यू टावर हामी शिलान्यास गर्न सफल भएका छौँ। करिब 14 करोड लागतमा सम्पन्न हुनेछ। तिलोत्तमा नगरपालिकाको अतिथि गृह चाहिँ निर्माण गर्ने गरी त्यसको शिलान्यास चाहिँ भएको छ। र अरू यो सरसफाइ र हरियाली प्रवर्धनमा हामीले महत्त्वपूर्ण चाहिँ त्यहाँ भूमिका निर्वाह गरेका छौँ कि अहिले जनपरिचालन व्यापक चाहिँ गरेर एक वर्ष पहिलाको नगरपालिका र अहिलेको चाहिँ मध्ये करिब करिब चाहिँ आधा चाहिँ प्रगति चाहिँ भएको छ सरसफाइमा, हरियाली प्रवर्धनमा। अहिले भर्खरै पनि हामी यो वर्ष 50,000 चाहिँ यो विभिन्न चाहिँ यो फलका र अरू चाहिँ वनस्पतिजन्य चाहिँ रुखहरू रोप्ने जुन अभियान चाहिँ सञ्चालन गरेर एक हप्ते अभियान, यसमा करिब 40,000 हामी रोपिसकेका छौँ। 10,000 यो भदौ मसान्तसम्म सिद्धाउने चाहिँ छौँ। हरियाली प्रवर्धन र नगर सरसफाइमा यसले योगदान दिएको छ। यसै गरी हामीले अब विशेष गरी शिक्षा र कृषि र पूर्वाधारलाई चाहिँ अहिलेसम्म प्राथमिकता दिएका छौँ। यो शिक्षामा उल्लेखनीय एउटा चाहिँ सकारात्मक चाहिँ सूचकहरू देखिएका छन् कि नगरपालिकाले हामीले यो सामुदायिक विद्यालयलाई संस्थागत विद्यालय सरह चाहिँ 3 वर्षभित्र पुर्याउने गरी चाहिँ नेतृत्व गरेका छौँ र अहिले सबै सामुदायिक विद्यालयमा दिवा खाजा, साना चाहिँ बालबच्चाहरूलाई दिवा खाना नगरपालिकाबाट हाम्रो आन्तरिक चाहिँ स्रोतबाट चाहिँ व्यवस्था गरेका छौँ। करिब 2000 चाहिँ यो छात्र छात्राले त्यो चाहिँ प्रतिदिन 25 रुपियाँको दरले चाहिँ हामी अनुदान दिएका छौँ विद्यालयलाई। यसबाट पनि यो सामुदायिक विद्यालयमा आकर्षण बढेको छ र सामुदायिक विद्यालयको भौतिक पूर्वाधारमा पनि राम्रो राम्रो सम्बोधन गरेका छौँ र केही चाहिँ।
तर सामुदायिक विद्यालयमा शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, तलब राम्रो छ, गुणस्तरीय छैन नि, राजनीतिकरण भएको छ धेरै।
एकदमै हामी विगतको त्यो
तपाईँले त्यसलाई केलाउनु भएको छ?
विगतकै त्यो तिथो अनुभवलाई हामी चाहिँ त्यसलाई आत्मसात चाहिँ गरेका छौँ र अहिले नियमित चाहिँ अनुगमन गर्ने चाहिँ परिपाटीको विकास गरेका छौँ। त्यसको स्वभाव अहिले शिक्षा समितिको चाहिँ प्रमुख नगर प्रमुख हुने व्यवस्था छ, म त्यसको प्रमुख छु र यसबाट अहिले शिक्षक चाहिँ विभिन्न चाहिँ राजनीतिक चाहिँ सँग जोडियो विगतमा र नियमित चाहिँ उहाँहरूको चाहिँ भूमिका त्यति राम्रो देखिएन र चाहिँ विशेष गरी पढाइमा जुन चाहिँ प्रगति देखिएको थिएन र अहिले हामी एक त अब नयाँ राख्ने शिक्षकहरूलाई चाहिँ जुन आन्तरिक स्रोतबाट राख्दैछौँ, क्वालिफाइड टिचरहरू भर्ना गर्ने र हिजो जुन मौजुदा शिक्षक हुनुहुन्थ्यो उहाँहरूलाई पनि चाहिँ ट्रेन चाहिँ गराएर नियमित चाहिँ अनुगमन चाहिँ गरेर पठन पाठन सुधार्ने गर्ने चाहिँ प्रयास गरेका छौँ।
तपाईँले 3 वर्षमा बोर्डिङ स्कुल बराबर बनाउँछु भन्नुभएको छ, त्यो लागु हुन्छ?
एकदमै हाम्रो तिलोत्तमा नगरपालिकामा आउने 3 वर्षमा संस्थागत विद्यालय र सामुदायिक विद्यालयको भौतिक पूर्वाधारको हिसाबले त्यो अवस्था नआउला, तर एउटा आकर्षण चाहिँ आम चाहिँ त्यहाँका चाहिँ पब्लिकहरू क्वालिटीको हिसाबले जहाँ पढाउँदाखेरि पनि चाहिँ उस्तै हो चाहिँ, जहाँ पढाउँदा पनि फरक पर्दैन भन्ने चाहिँ वातावरण ल्याउँछ।
क्वालिटी आउँछ?
हामी क्वालिटी दिन्छौँ 3 वर्षभित्रमा।
तपाईँले 3 वर्षमा यो त धेरै ठुलो चेन्ज हो नि, परिवर्तन हुन्छ नि, सक्नुहुन्छ?
एकदमै एकदमै देख्दाखेरि महत्त्वाकाङ्क्षी चाहिँ योजना छ, तर हामी चाहिँ लाएपछि हुन्छ, हामी सबै लागेका छौँ। यसमा आम चाहिँ नागरिकले सहयोग गर्नुभएको छ, राजनीतिक दलहरू सबैबाट हामी सहयोग पाएका छौँ। हामी सबै
तपाईँले 3 वर्षपछि हामीले ठ्याक्कै कुरा गर्दाखेरि यति ल्याएँ भन्न सक्नुहुन्छ?
एकदमै धेरै प्रगति पाउनेछ 3 वर्षभित्र चाहिँ सामुदायिक विद्यालयको चाहिँ आकर्षणमा।
गुणस्तरीय शिक्षा पाउँछ, अरू के पाउँछ?
एकदमै। अहिले अब चाहिँ हुने खानेले मात्रै चाहिँ यो बोर्डिङ स्कुलमा पढाउने र चाहिँ सामान्य चाहिँ मान्छेहरूले सामुदायिक विद्यालयमा चाहिँ अध्ययन गर्ने, त्यहाँ चाहिँ पढाइ हुँदैन भन्ने जुन वातावरण थियो त्यो चाहिँ अब त्यो हामी चाहिँ चिरेर जान्छौँ। त्यो स्वभावले त्यो आकर्षण चाहिँ बढ्नेछ र त्यहाँ बढ्दाखेरि एउटा चाहिँ सम्मानपूर्वक त्यहाँको अभिभावक र विद्यार्थीले चाहिँ अनि हामी पनि एकै खाले चाहिँ नागरिक हौँ, ताकि चाहिँ त्यो सम्बोधन चाहिँ यहाँको चाहिँ स्थानीय सरकारले गरेको छ, राज्यले गरेको छ भन्ने अनुभूति शिक्षा क्षेत्रमा हामी गराउँछौँ।
शिक्षामा कायापलट गर्दै हुनुहुन्छ, अर्को के गर्नुहुन्छ तपाईँको कार्यकालमा?
एकदमै।
अब 4 वर्षमा के पाउँछ?
हामी तिलोत्तमा नगरपालिका आफैमा रूपन्देही जिल्लाको एकदम मध्यवर्ती चाहिँ नगरपालिका र उत्तरमा बुटोल नगरपालिका उपमहानगरपालिका, दक्षिणमा सिद्धार्थ नगरपालिका चाहिँ छ र लुम्बिनीसँग जोडिएको नजिक रहेको चाहिँ नगरपालिका र अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँबाट करिब करिब चाहिँ 10-12 किलोमिटर चाहिँ पछि त्यो विमानस्थल छ र हाम्रो धेरै चाहिँ खुला चाहिँ भूभाग अझै छ। विशेष गरी कृषिजन्य चाहिँ भूमि नै करिब करिब चाहिँ 60-63% चाहिँ हामी खेतीयोग्य भूमि चाहिँ बाँकी छ। यसलाई हामी वैज्ञानिक चाहिँ खेती गर्ने धेरै नारा मात्र भएको छ, अब सुरु गर्दैछौँ। केही पकेट एरियाहरू चाहिँ हामी स्थापित चाहिँ गर्ने कृषिका, त्यसबाट सम्बोधन गर्ने केही वार्डलाई चाहिँ हामी त्यसरी तरकारी चाहिँ पकेट एरिया, अरू कृषिजन्य चाहिँ उपजको पकेट एरियाको रूपमा स्थापित गर्छौँ। र अर्को त्यहाँको चाहिँ अबको चाहिँ हाम्रो चाहिँ आम्दानीको चाहिँ मुख्य स्रोत भनेको चाहिँ अब केही वर्षभित्र पर्यटकीय नै हुनसक्छ, पर्यटन क्षेत्र नै हुनसक्छ। यस हिसाबले हाम्रो अत्यन्तै पिसफुल एउटा चाहिँ सिटीको चाहिँ विकास गर्ने, त्यहाँ चाहिँ हरियाली प्रवर्धन, सरसफाइ र विभिन्न चाहिँ पार्कहरू चाहिँ रिजोर्टहरू र अहिले पनि चाहिँ केही चाहिँ ठुला होटलहरू, 5 स्टार होटल एउटा सम्पन्न भएको छ। करिब करिब त्यहाँ चाहिँ 2000देखि 2500 चाहिँ नागरिकहरूले, नेपाली नागरिकहरूले त्यहाँ रोजगार पाएको अवस्था छ हाम्रो नगरपालिकामा। र आउने त्यहाँ अब करिब करिब 3-4 वर्षभित्र 3वटा 5 स्टार होटलहरू अहिले पाइपलाइनमा छन् र धेरै रिजोर्टहरू खोल्ने चाहिँ क्रम छ। हामी धेरै चाहिँ निजी क्षेत्रलाई चाहिँ आह्वान चाहिँ गरेका छौँ, उहाँहरूलाई पनि चाहिँ अब अहिले खोल्ने चाहिँ त्यस्ता चाहिँ पर्यटकीय चाहिँ क्षेत्र के अरे चाहिँ उहरू चाहिँ उद्योगहरू र अरू उद्योगहरूलाई पनि केही चाहिँ करहरू चाहिँ मिनादिने र आकर्षण गर्ने भन्ने नीति अवलम्बन गरेका छौँ। यो हिसाबले एउटा चाहिँ सुन्दर सफा हराभरा नगरपालिका निर्माण चाहिँ गर्ने जुन लक्ष्य छ त्यसलाई पुरा गरिनेछ र यसरी पर्यटकीय क्षेत्रलाई चाहिँ पर्यटन क्षेत्रको चाहिँ सम्वर्धन यो चाहिँ विकासमा सहयोग बनेछ।
युवा पलायन रोक्न के गर्दै हुनुहुन्छ?
युवाको क्षेत्रमा हामीले चाहिँ यो स्वरोजगार बनाउनको लागि विभिन्न चाहिँ विगतदेखि नै तालिमहरू चाहिँ सञ्चालन चाहिँ गर्ने, स्वरोजगारमूलक तालिम गर्ने चाहिँ व्यवस्था थियो। अहिले हामी त्यसलाई अलिकति चाहिँ व्यवस्थित चाहिँ गर्दैछौँ। अब हामीले भनेका छौँ गएको वर्ष अघिल्लो आर्थिक वर्षमा 200 जना चाहिँ युवाहरूलाई स्वरोजगार चाहिँ बनायो, विभिन्न चाहिँ प्लम्बिङ, हाउस वायरिङ, कुक चाहिँ ट्रेनिङहरू चाहिँ लगाएर देखिने गरी चाहिँ गराएका छौँ र यो चालु वर्ष 500 युवाहरूलाई स्वरोजगार बनाउँछौँ भनेका छौँ। तर यिनीहरू चाहिँ बनाउने छोड्ने होइन कि त्यसको अभिलेख नगरपालिकाले राख्नेछ र हामीले दिएको तालिम चाहिँ हामीले खर्च गरेको चाहिँ जुन चाहिँ रकम हो त्यो आउटपुट चाहिँ हुने गरी उहाँहरूले चाहिँ सिकेको सिप चाहिँ आफ्नो चाहिँ त्यो कुनै पेसा व्यवसाय चाहिँ गर्ने गरी आय आर्जन हुने गरी चाहिँ गर्छौँ स्वभावले।
पेसा व्यवसायलाई चाहिँ सहयोग गर्नुहुन्छ कि
हामी अहिले पनि हामी भनेका छौँ एकदमै।
अनुदान गर्नुहुन्छ कि ऋण दिनुहुन्छ कि?
अहिले हामी अब ऋण आफै नगरपालिकाले भन्दा पनि विभिन्न वित्तीय संस्थाबाट लिने ऋणमा केही अनुदान चाहिँ ब्याजमै अनुदान दिने व्यवस्था लिएको छ। अहिले चालु वर्षमा पनि केही महिलाहरूको मात्रै, युवा महिलाहरूले मात्रै चलाएका सामूहिक चाहिँ त्यस्ता चाहिँ उद्योगहरूमा लाग्ने चाहिँ कृषिजन्य र चाहिँ यो पशुपालन उद्योगमा लाग्ने चाहिँ लोनको 2% चाहिँ ब्याज चाहिँ नगरपालिकाले अनुदान दिने व्यवस्था चालु वर्षमा ल्याएको छ। यो हिसाबले अर्को वर्ष हामी अरू युवाहरूलाई पनि यो कार्यक्रम लाउनेछौँ र अनि स्वभावले विभिन्न चाहिँ उद्योग व्यवसायमा आकर्षण गर्ने नीति अवलम्बन गर्नेछ नगरपालिकाले।
भनेपछि तिलोत्तमामा वासुदेव घिमिरे आएपछि शिक्षामा चाहिँ आमूल परिवर्तन हुन्छ, पर्यटनमा तपाईँ लाग्नुहुन्छ।
हुनेछ। हामी त प्रतिबद्धता व्यक्त गरेका छौँ, लाग्नेछौँ। अरू पूर्वाधारको हिसाबले पनि विभिन्न चाहिँ वार्ड कार्यालयका आफ्नै भवन निर्माण गर्नको लागि नि अब आउने वर्ष करिब 6वटा चाहिँ वार्ड कार्यालय आफ्नै चाहिँ थप चाहिँ हुनेछन्। अहिले 8वटा छन् र आउने एक वर्ष अर्को 2 वर्षभित्रमा सबै वार्ड कार्यालयका आफ्ना भवनहरू, नगरपालिकाको आफ्नो भवनहरू निर्माण चाहिँ गर्ने कुरा रहनेछ। र विभिन्न चाहिँ नदी नियन्त्रण, 2वटा नदी छन् पूर्व पश्चिम, ती नदी नियन्त्रण चाहिँ गर्ने कुरा पनि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर अगाडि चाहिँ बढ्ने चाहिँ कुरा छ। यो हिसाबले अगाडि बढेका छौँ।
तपाईँलाई मतदान दिने जनताहरूले पछुताउनु पर्दैन?
नपर्ने गरी काम अगाडि बढाएका छौँ। हामी चाहिँ अब पहिलो कुरो त महत्त्वपूर्ण के छ भन्दाखेरि सुशासन चाहिँ कायम गर्ने सन्दर्भमा हामी बोलेका छौँ, हिजो पनि कबुल गरेका थियौँ कि हामी आफू चाहिँ अनियमितता गर्दैनौँ, सुशासन कायम गर्छौँ, भ्रष्टाचार गर्दैनौँ, अरूलाई पनि गर्न दिँदैनौँ भनेर बोलेका छौँ। त्यो दिने छैन, म प्रतिबद्ध छु, हाम्रो सबै जनप्रतिनिधिहरू प्रतिबद्ध हुनुहुन्छ र हामी मात्र नभएर नगरपालिकामा भएका अरू चाहिँ सबै चाहिँ प्रत्येक सङ्घ संस्थाहरूलाई सुशासन कायम गर्नको लागि, अनियमितता रोक्नको लागि पनि चाहिँ हामी यसलाई चाहिँ पहल गरेका छौँ, अगाडि बढाएका छौँ। त्यो चाहिँ सबै सिङ्गो त्यहाँको चाहिँ समाजले सहयोग पनि गरेको छ र हामी चाहिँ रोक्नेछौँ।
अन्तिममा केही भन्नु छ?
अब अहिलेसम्म त्यहाँ विशेष गरी तिलोत्तमा नगरपालिकाका आम चाहिँ नागरिकहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, जुन विकास निर्माणमा एकबद्ध निर्माण गर्नुभएको छ। त्यहाँको चाहिँ हाम्रो विगतको चाहिँ एउटा चाहिँ पाठ पनि रह्यो कि हामी निर्वाचनमा प्रतिस्पर्धा कडा चाहिँ गर्ने र पछि चाहिँ निर्वाचन सम्पन्न भएपछि सबै मिलेर जाने परिपाटी त्यहाँको चाहिँ विशेषता हो, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ कायम राख्नुभएको छ। अझै नगरपालिकाका त्यस्ता हरेक चाहिँ गतिविधिहरूमा आम नगरवासीको चाहिँ सहयोग हुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु यहाँहरूको मिडिया मार्फत। धन्यवाद च्यानललाई।